प्रधानमन्त्री केपी शर्मा ओलीलाई 72को संविधानले सोझै संसद खारेज गर्ने अधिकार दिएको छ?
दिएको छैन। तर विश्वभरिको अभ्यास, नेपालकै पनि अभ्यास हेर्दाखेरि ती पनि एउटा धारामा संविधानमा पनि परेको रहेछ, यो संसदको कार्यकालको सम्बन्धी उपधारामा अन्यथा विघटन भएकोमा बाहेक भनिरहेछ त्यहाँ। भनेपछि विघटनको परिकल्पना संविधानले काहीँ न काहीँ गरेकै देखिन्छ। ठ्याक्कै प्रधानमन्त्रीले स्वविवेक प्रयोग गरेर चाहिँ मध्यावधि घोषणा गर्न सक्नेछ वा सिफारिस गर्न सक्नेछ भन्ने चाहिँ क्लज देखिँदैन। तर अन्यथा विघटन भएकोमा बाहेक भन्ने बित्तिकै काहीँ न काहीँ यो संविधान, यो संसद विघटित हुन सक्छ भन्ने मर्म त संविधानले बोकेकै देखिन्छ। एउटा यो पक्ष भयो। अर्को के भयो भने प्राकृतिक न्यायको सिद्धान्त, प्रधानमन्त्रीले कामै गर्न नसक्ने, बारम्बार यस्ता किसिमका हडलहरू आइरहने, यस्तो बेलामा प्रधानमन्त्रीले चाहिँ जनताको मत बुझ्नु संसदीय पद्धतिको प्रचलनका दृष्टिकोणले पनि अपरिहार्य देखिँदा प्रधानमन्त्रीले चाहिँ मध्यावधिमा गई जनताको अभिमत बुझ्ने आशय देखाउनु भएको भन्ने एउटा बिङ्गा लगाएर यो प्रक्रिया अगाडि बढ्न नसक्ने म देख्दिनँ। प्रक्रिया अगाडि बढ्छ, तर यो विषय अदालतमा प्रवेश गर्छ फेरि। अब अहिले अध्यादेशको विषयलाई लिएर त कतिपय कानुनविदहरू चाहिँ, कानुन व्यवसायीहरू चाहिँ अदालत गइराखेका छन्। हिजो यो वामदेवको प्रकरणमा पनि अदालतमा गए। तपाईँले सम्झिनु भएको भए जुन अहिलेको संविधानको 78को 4 मा चाहिँ बहाल रहेको प्रतिनिधि सभामा पराजित भएको उम्मेदवारलाई मन्त्री बनाउन नसकिने भन्ने संवैधानिक व्यवस्था छ। तर न्यायपालिकाले त हुन्छ भन्थ्यो। यस्तो त हाम्रो देशमा सर्वोच्च अदालत छ। अब यसमा पनि यो विषय त्यहाँ जान्छ, हुन्छ पनि भनिदिन सक्छ, हुँदैन पनि भनिदिन सक्छ। उसले हुन्छ भन्यो भने हुन्छ नै हुन्छ, हुन्छ हुन्न भन्यो भने हुन्न नै हुन्छ। किनभने यो संविधानको अन्तिम व्याख्याता चाहिँ विधिको शासनको र शक्ति पृथककरणको सिद्धान्तले सर्वोच्च अदालत नै हुन्छ। अब तपाईँ के गर्नुहुन्छ? तपाईँ कानुनले दिँदैन, संविधानले दिँदैन, धाराले दिँदैन, उपधाराले दिँदैन, तर न्यायाधीशले दिन्छ। तपाईँ के गर्नुहुन्छ? अब केही पनि भएन भने, जस्तो मैले भने हुन्छ पनि भन्न सक्ने भयो, हुन्न पनि भन्न सक्ने भयो सर्वोच्चले। मानिलियो हुन्न भनिदियो, अब हुन्न भनिदियो भने अब अरू प्रक्रियाहरू अगाडि बढ्छन् र प्रधानमन्त्रीले चाहिँ बेआब्रू त्यहाँबाट चाहिँ बेदखल हुनुपर्ने हुन्छ। मुख्य कुरा चाहिँ के भने यी विषयहरू हाम्रा होइनन्, किनभने हामीले यो गर्नको लागि दलहरूलाई अभिमत दिएको होइन, हामीले त स्थायित्वको लागि अभिमत दिएको हो। उनीहरूले यो सब गर्नै पाउँदैनन्, तर उनीहरूले गएको 2 वर्ष योभन्दा अरू गरेकै छैन।
अब पूर्णत के देखिन्छ भने माधव गुट, प्रचण्ड गुट, केपी ओली गुट बैठक बसिरहेछन्। अब के गर्ने, मिलेर जाने कि अथवा फुटेर अघि बढ्ने, यो एउटा छ। अर्कोतर्फ कङ्ग्रेस, यो ओली सरकार एउटा निरङ्कुशताको बाटोमा गयो। शेरबहादुर देउवाले त भनि नै सकेका छन् देशलाई जसरी भए पनि ओलीबाट मुक्त गराउनुपर्छ, ओली सरकारबाट मुक्त गराउनुपर्छ भनेर भनेका छन्। यता राजावादीहरू पनि सडकमा आन्दोलन छन्। भनेको के हुन्छ अब प्रधानमन्त्री ओली सत्ताच्युत हुने सम्भावना कति छ?
होइन, अब गणितले काम गर्छ यसमा। गणित चाहिँ एकट्ठा भयो भने त च्युत हुने सम्भावना कति टाढा छ र। तर महत्त्वपूर्ण प्रश्न चाहिँ त्यहाँ के आउँछ त्यसपछि भन्ने हो नि त। ल शेरबहादुरले भने जस्तो ओली निरङ्कुश भए सबै कुरा भयो। ओली शेरबहादुर चाहिँ कुन चाहिँ प्रजातन्त्रवादी हुन् त त्यसो भने? राजाको चरणमा लगेर सुनको रिकापीमा नेपालको संसद बुझाउने यिनै शेरबहादुर होइनन्? त्यसका लागि आफ्नो पार्टीलाई फुटाउने यिनै शेरबहादुर होइनन्? अनि यिनी शेरबहादुर चाहिँ कुन सा प्रजातन्त्रवादी हुन् त्यसो भने? प्रजातन्त्रवादी हुन् शेरबहादुर? प्रश्न त्यो होइन, यी सबै उस्तै हुन्। जस्तो मान्नु ओली गए, एउटा मान्छे त प्रधानमन्त्री हुन्छ होला, त्यो कस्तो हुन्छ त? यी तिनजना हुँदा चौथो त त्यहाँ हुँदैन होला, म हुन्न होला त्यहाँ। ल बढीमा शेरबहादुर हुन्छन् होला, तिनी कस्ता छन् त? घट्टीमा माधव नेपाल हुन्छन् होला, तिनी कस्ता छन् त? बिचमा प्रचण्ड हुन्छन् होला, प्रचण्ड कस्ता छन् त?
यी केपी ओलीभन्दा बेग्लै छन् प्रचण्ड? यो बेकारको कुरा हो, नेपाली जनतालाई मूर्ख बनाउने कुरा हो। कि पुस्तान्तरण हुनु पर्यो? पुस्तान्तरण हुँदाखेरि पनि योगेश भट्टराई आए ल, कस्ता छन् त योगेश भट्टराई? घनश्याम नै आए ल, कस्ता छन् त घनश्याम? जनार्दन टेस्ट हुन बाँकी छ माने मैले। वर्षमान पुन त हामी देखिरहेछौँ। लु वर्षमान पुन आएन, उनकी श्रीमती आउँछिन्, उनसरी गर्थे, ती आफै कति छन् त फेरि? बेकार कुरा हो बाबु यो ऊ भन्ने कुरा अनर्थक हो। समष्टिमा हाम्रो नेतृत्व चाहिँ विचलित नेतृत्व हो, यो स्वार्थी नेतृत्व हो। यो यसको सिद्धान्त विचारप्रति कुनै पनि किसिमको निष्ठा छैन। अहिले हामीलाई डर के लागिरहेछ नि, यो मुलुकप्रति पनि प्रतिबद्ध छैन कि कतै हाम्रो देश सिक्किम त हुने होइन। अहिले हामीलाई डर त्यहाँ छ। यो अराजकता अस्तव्यस्तताले त्यहाँ लैजान्छ विषयलाई। राजावादी अरूवादी भन्ने कुरा पनि त्यही हो।
प्रधानमन्त्री केपी शर्मा ओली यत्रो अल्पमतमा परिसकेको, तर जुन दृढताका साथ सङ्कल्पका साथ एक्लै उभिनु भएको छ नि उहाँलाई कुन शक्तिले काम गरेर होला, त्यस्तो के पावर छ होला ओलीभित्र?
राजाले भनेनन् यी दलका नेताले मलाई राजा बनाएको पनि होइन, जनताले मलाई पनि हटाएको होइन। अनि कसले हटायो यत्रो राजालाई? के छ ओलीको पछाडि ल भनिदिउँ त मलाई। राजाको पछाडि 1 लाख सेना थियो, 35,000 सशस्त्र थियो, 65,000 नेपाल प्रहरी थियो। त्यो राजा त यहाँबाट ठुलो ठुलो नागार्जुनतिर गयो त कसले हटायो त्यसलाई भनिदिउँ त मलाई। त्यसको तुलनामा ओलीसँग के छ ल मलाई भनिदिउँ त।
अनि धेरै नेतालाई डर छ कतै ओलीले राजालाई त बुझाइदिने होइनन् भन्ने पनि नेताहरूलाई त्यो एक खालको डर देखिन्छ।
अनि खोइ त राजा कहाँ छ त फेरि? छँदै छैन। जुन राजा त्यहाँ लगेर बुझाएर बुझिन्छ कुनै पनि चिज। त्यो चाहिँ अराजकताको बाटो हो, त्यो सिक्किमको बाटो हो। त्यो नियम कानुन विधि प्रक्रिया छल्ने भनेको सिक्किम कसरी गएको त ल हेरौँ त। चारैतिरबाट, पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट हामीलाई प्रजातन्त्र चाहियो, हामीलाई प्रजातन्त्र चाहियो भन्ने नारा लाग्यो। लौ त भन्यो संविधान सभाको निर्वाचन भयो, विधानसभाको निर्वाचन भयो। निर्वाचित भएका 31 प्रतिनिधिमध्ये 30ले सिक्किम भारतमा विलय हुने निर्णय गरिदियो। सिक्किमेली जनताले प्रजातन्त्र त पाए, प्रधानमन्त्री पनि पाए, राजालाई बेदखल पनि गरे, तर देश रहेन। राजाको निरङ्कुशता मात्रै होइन कि राजतन्त्रै सिद्धियो सिक्किमबाट। तर के को मूल्यमा भन्दा सिक्किमको मूल्यमा। त्यसकारणले प्रजातन्त्रको मात्रै कुरा गर्नु, कम्युनिजमको मात्रै कुरा गर्नु, राजतन्त्रको मात्रै उछितो काट्नु कहिलेकाहीँ देश र जनताको पक्षमा हुँदो रहेनछ भन्ने दृष्टान्त आउँछ त्यहाँबाट। अब हाम्रो नेपालमा अहिले चाहिँ हामी भनौँ न, यिनीहरू के भन्थे भने संविधान सभाबाट संविधान नआउनु नै समस्याको जड हो भन्थे। त्यसपछि राजतन्त्र नै समस्याको जड हो भनियो। त्यसपछि संविधानको घोषणा नहुनुबाट नेपालको राजनीतिले दिशा पाएको छैन भने। अन्त्यमा सुविधाको बहुमत नहुनु सबै समस्याको जड हो भनियो। तर यी जम्मै कुरा हामीले पायौँ, तर जनताले भनेको कुरा पाएको छैन। किन त? हामीले संविधान सभा मार्फत संविधान पनि बनायौँ, हामीले राजालाई हटाएर गणतन्त्र पनि भयौँ, हामीले सुविधाको बहुमत पनि एउटै पार्टीलाई दियौँ। हामी जहाँका तहाँ छौँ त किन? बाबुराम भट्टराईको चाहिँ म बोली सुन्छु, महाअभियोग लगाएर भए पनि ओली र विद्या भण्डारीलाई बिदा गरौँ, नत्र भने हाम्रो गणतन्त्र रहँदैन।
विद्या भण्डारीलाई
बाबुराम मात्रै ट्याउ ट्याउ कराइरहेको म सुन्छु, अरूको त खोइ उपेन्द्रको पनि सुनेको छैन।
के हो यो बाबुरामको भाषा चाहिँ के हो यो? उसलाई के को डर हो त्यस्तो, अथवा यो बोल्नुको कारण के हो?
अब त्यहाँभित्र पनि एउटा भूत छ कि भन्ने देखिन्छ, किनभने उनी जनयुद्ध लडेर प्रधानमन्त्री भए, अब अहिले मधेसवादी भइराखेका छन्। मिल्दै मिल्दैन। जनयुद्धवादी नेकपा मसालसम्ममा आउनु एउटा कुरा हुन्छ, तर जनयुद्धवादी मधेसवादीमा पुग्नुको त केही पनि अर्थ बन्दैन। के अर्थ बन्छ? म युनिभर्सिटीको प्रोफेसर छु, मानिलिउँ म नेपाल प्रहरीको आइजी भएँ, त्यो मिल्ने कुरा हो, यो मिल्ने बाटो हो, यो हुन्छ यस्तो? म नेपालको कमान्डर इन चिफ हुन सक्छु? हुन्छ यस्तो? म कुनै मुलुकको राजदूत भएँ, काहीँको मन्त्री भएँ भने पनि ठिकै छ, युनिभर्सिटीको प्रोफेसर हो, डिप्लोमेसी पढाउने प्रोफेसर हो, अझ ल ठिकै छ भन्ला मान्छेले। मै कमान्डर इन चिफ भएँ भने कस्तो लाग्छ मान्छेलाई? बाबुरामको म त्यही देख्छु। माओवादी भन्छन्, फर्केर त्यही माओवादी प्रयोग गरेर प्रधानमन्त्री भए।
अब यो माओवादीको सान्दर्भिकता सिद्धियो भन्न थाले नयाँ शक्ति पार्टीकोले। अब उपाय थिएन, त्यहाँबाट हुने कुरा केही पनि थिएन। फेरि फर्केर वाममा आए। अब त्यहाँ पनि उनले अध्यक्ष हुन खोजेका थिए होला, हुन पाउने कुरा थिएन। काङ्ग्रेससँग गएर टाँसिए। अब काङ्ग्रेससँग गएर टाँसिएर के गर्ने, त्यहाँ पनि प्रधानमन्त्री त हुन सकिँदैन। फेरि भड्किए। गर्दा गर्दै अहिले जहाँ छन् तपाईँ देखिरहनु भएको छ। त्यहाँभित्र एउटा भूत पसेको छ, त्यो मान्छेलाई थाहा हुँदैन, तर ऊ विभिन्न हरकत गर्छ, उसलाई त्यो हरकत त्यो भूतले गराएको हुन्छ। यिनीहरूलाई के भनेको छ भने तिमीहरू आफ्नो राजनीतिक अवस्थामा लगातार अगाडि बढिरहनु, तबसम्म अगाडि बढिरहनु जबसम्म तिमीहरूले भनेको कुरा चाहिँ पाउँदैनौ। त्यहाँभित्र यो भूत केपीलाई कुनै हालतमा नछोड्नु भनिदिएको छ त्यो भूतले। प्रचण्डलाई तिमीले कुनै हालतमा सम्झौता नगर्नु भनिदिएको छ। त्यो प्रचण्डलाई थाहा हुँदैन म के गर्दैछु। ज्ञानेन्द्रलाई कसले राजा बनाएको भन्नु त? 7 सालमा राजा बनाएको थियो एकपल्ट, 1.5-2 महिनामा गतिच्युत भए। 59 सालमा फेरि उनी राजा भए। वीरेन्द्रलाई कसले मारेको भन्नु त? त्यही भूतले। कोही भन्न सक्दैन, मान्छेले मारेको भए त फल्लाले भन्नुपर्छ नि त। 4000 सेनाको बिचमा बसेको आफ्नो सुप्रिमोलाई रातोरात त्यहाँ मारियो, तर कसैलाई पनि थाहा भएन कसले मारेको त्यो राजालाई। त्यसलाई भूत भनेको मैले।